तिमी कहाँ
यो चुइन लाग्यो।
चाहिँ यता गोदावरी आएको त। ए हजुरको पसलको बारेमा हल्का केही बोल्नु न।
Guys, welcome to my YouTube channel.
कि मैले 900 ल्याऊ भन्छ।
अँ।
12 बहिनी कतिवटा बहिनी हुन्छ नि फेरि। म कालो हुनको कारण किन भन्दाखेरिमा 12वटा बहिनी, चारवटा तिनवटा भाइको दाइ भएर कालो भयो।
होइन, जिम्मेवारी धेरै छ।
त्यहाँ त मलाई
So hi guys, welcome back to my YouTube channel Nikki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फेरि फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। भन्नुहोस् पूजा मिस, कति कालो देखाउँछ त्यहाँ, त्यही कालो पनि छैन यति
कालो भएपछि कालो देखाउन त नि। रुमदेखि आउँछ म त पुरै कालो भइसक्यौँ हामी।
कालीमा त होइन, कालो होइन कि घरदेखि भ्लग स्टार्ट गरौँ भने घरदेखि आउँदाखेरि यस्तो हतार भयो कि रेडी नहुँदै दाइहरू लग्न आउनु भइसक्यो थियो।
हामी कता आछौँ त?
यहाँ त मेरो कपाल, हामी चाहिँ पकाइ गोदावरी। म त्यस्तो बिर्सिहाल्छु क्या झ्याप्पै। अब ठाउँको नाम ठ्याक्कै थाहा पाउन्न क्या, थाहा त पाउँछु कि त्यस्तो कुरा झ्याप्पै बिर्सिहाल्दा हो क्या। त्यो कुरा मलाई दुई तिनचोटि भन्नुपर्दो रहेछ क्या।
कहाँ दिमाग हुन्छ त अनि?
अनि हाम्रो विनेाजु यता उता नभेना अनि दुईवटा दाई गइराख्नु भएको छ
ए
पछाडि आउनु होइन जो। हेर्दै मेरो कपाल क्या भयो त गाइस।
कहाँ लाउन?
कमलको फुल मैले प्रत्यक्ष आज देखेँ बुझा,
त्यो पानी हुन्छ नि,
तैँले देख्थिस्
नै तर त्यो उमा हुन योमा नराम्रो लाग्यो नि हुन भिडियो फोटोहरूमा।
भिडियोमा? यो कस्तो दामी देखिन्छ त्यही बुटोलको त्यो भिडियो आजकल कस्तो भाइरल भएको थियो पहिलातिर। गाइस यता लेख्नु पर्दो रहेछ, पूजा यता लेख्नुलाई
लेख्नु पर्दो रहेछ नि के लेखे नि हुन्छ हो नि।
बाबा त्यो पित परै लग्लिस् त। शान्ति अरे
दे यस्तो पूजा पनि भएन।
पूजा भुजा भइने भने त पूजाको कस्तो लेखेछ यो पूजाले।
खै कस्तो देख्यो?
लेख्नै आउँदैन क्या तिमीलाई।
खै भिडियोमा देखाउँदै कस्तो भएको छ?
पूजा लेख्न आउन रहेछ।
भिडियो जान्छ नि त।
के अरे,
ए कमाउनु भयो हुन्छ साह्रो छ नि।
त्यो कस्तो दामी ठाउँ रहेछ। हामीहरू चाहिँ हल्का तलतिर बसेर आइज बस्यौँ।
जाउँ जाउँ
अहिले पानी परेर हामी चाहिँ यसरी ओत लागेर बसेछौँ।
म पानीमा त्यहीमा
बाबु यस्तो पानीमा अहिले कोजालाई भिज्नु छ। नमस्ते दिदी, म यहीँबाट नजिकैबाट बनाइदिन्छु। हेर्नु त पानी, तर यस्तो बबाल ठाउँ रहेछ। बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउने जस्तो ठाउँ छ। अबाक भयो पानी आएर त्यही नजिकै जाने रहेनछ त।
बिचरा आम्मामा
साथी तिमी कहाँ
यो चुइन लाग्यो।
हेर्दा त्यो बिचारीहरू कसरी आइरह पानी त, तर काठमाडौँको पानी बेसरी आउँछ कि डगुने त हेर्नु यो गाला सुन्नेर यस्तो भइसक्यो।
चुइयो त, चुइयो त पानी चुइयो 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 जाउँ।
पूजा त्यतै टाढा पुग्नुपर्ने, म त नजिकै छुइँ होइन, पुगी क्या हो, त्यही जाँदामा भिजी जाने जस्तै। पुगी केटी बल्ल होइन, पानी कसरी आइरह। म यता रुखको छेउमा। म आउन सक्दैन। सो गाइस हामी चाहिँ यता गोदावरी आएको त, गोदावरी पानी पऱ्यो त्यसरी। अनि हामी चाहिँ धेरै घुम्न पाएनौँ, हल्का हल्का घुम्यौँ, त्यो पानीभित्र बस्यौँ, बसिराख्यौँ। अनि यो चाहिँ धेरै ढिलो चाहिँ गर्न नमिल्ने रहेछ, छिटो छिटो पठाइदिने रहेछ 5 बजे नै। अहिले पनि पानी परिरह। अनि यता हाम्रो पूजा मिस छिन्, अनि उता हाम्रो विनेाजु। आज विनेाजुको कस्तो आग्ला लागे जस्तै हुनुहुन्न, यस्तो राम्रो ठाउँ आएर पनि।
हिजो तेरो आज भिनाजुको भोलि मेरो खानु।
आगला किन नलाग्नु हो, लागिरहेछ नि।
हो लागिरहेछ नि। विनेाजुको फेरि ठुलो आवाजको कुरा हुन्छ। अनि उता निशान दाइ र अभि भाइ, अभियान भाइ मेरो जेठो म भयो, कार्तिक र भदौमा कति जेठो भयो किन भनेर त्यो पनि दिदी भइस।
म त नदी
ए चिप्लो कति बाटो चिप्लो जङ्गलको बिचमा। यो तलतिर त्यो अघि हामी चाहिँ कमलको फुल देखाएको थियो नि, त्योभन्दा हल्का माथितिरबाट आयौँ।
फुलहरू पुरै कस्तो राम्रो छ नि।
भेना र साली दुई साथी अनि म। यो भित्र फुलहरू कस्तो छन्।
यहाँ तल जान्दिनँ होइन अब, यता तल
कता नै जान्दिनँ, कहाँ जान्दिनँ भए त त्यतै जान्दिन्थेँ।
कस्तो राम्रो छ नि तर यता त केही छैन
त्यो नजिकै त्यो भाइरल भएर त्यतै चल्यो हो कि।
हो र। हाम्रो के छ त?
म पहिल्यैदेखि यतै बसेँ, यतै जन्म हो कि।
ए जन्मिए, ए यतै जन्मिनु भयो।
कुन ठाउँ जानु?
अनि के भयो त? भिडियो भन्दा के तर तिमीलाई भिडियो त अहिले म तिमीलाई हालिदिन्छु।
कुन ठाउँ जानु? ठाउँको नाम भन्नु।
ग्रुप भन्दा भाइ त्यो तिमीले बोलेको भन्दा पेपर भन्दा तिमीले भिडियोमा बोल्ने।
हामी बाहिर आइसक्यौँ, दादा र बेना र हामी तिनजना। तपाईँको आँखा यस्तो नगर्नु है फेरि, ब्याग पछाडि गर्नु। गोदावरी अगाडिको।
5:30 भयो। खुट्टा होइन, जुत्ता त
हिजो मेरो यस्तै भएको थियो।
मेरो अति भएछ क्या। खुट्टा नटेकै
मेरो जुत्ताको फोहोर भयो नि लाउनु। जाम, के भयो स्टार्ट भएन? लगाइ यता भाइरल रुटदेखि जान लागिसके। ओ हेलो, बिस्तारै गरौँ बिस्तारै। मुटु नै थर्र गर्ने गर्नुहुन्छ। गाइस अहिले चाहिँ म पठाउमा जान लाग्छु सुन्धारासम्म। म चाहिँ उता दिदीको घर जाने हो क्या, दिदीको घर। अनि पूजा र भेनालाई चाहिँ उता सातकोबाटासम्म छोडिदिनुहुन्छ उहाँहरूले। अनि म चाहिँ दिदी भेनाको घरसम्म जाने, दिदी भेनासँग बस्छु, कोसँग बस्छु सुन्धारासम्म। अब एउटा दादाको छोरा छ, त्यतैसम्म आउँछ मलाई लग्न, अनि त्यहीदेखि म जान्छु। के साह्रो कुरा होला के। Thank you so much. मेरो बोयफ्रेन्डहरू बाटोमा टर्दैछन्, यिनीहरू मलाई इग्नोर गर्दै गइरहेको, म पठाउमा गइरहेको छु नि त। यिनीहरू आफ्नो आफ्नो अघि मैले अघि उनीहरूलाई यस्तै गरिरहेको थिएँ, अहिले मलाई यस्तै गरिरहेको थिएँ यिनीहरूले। ठिकै छ। सो गाइज आज चाहिँ नेक्स्ट डे। हिजो बेलुका चाहिँ मैले भिडियो बनाएन, हिजो बेलुका राति पुगेको थिएँ नि त हिजो, अनि हिजो चाहिँ बनाएन। आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ यता दिदी सबै यतै हुनुहुन्छ क्या, साइला बुवाको सबैजना। अनि दिदी भेनाजु दाई भाउजू सब यतै हुनुहुन्छ, सबलाई भेटेँ हिजो बेलुका। अनि अहिले चाहिँ यता चाहिँ दिदीको यो गाडी, यो उहाँहरू चाहिँ यतै यस्तो के अरे यो के भन्छ नि, यो के भन्छन्, यो खालको पसल भन्छ नि, के भन्छ नि यो, यस्तो खालको छ। म सबै देखाउँछु ल, हेर्नु भित्र घट्टा यो सबै पढ्नु ल। काठमाडौँतिर कसैलाई चाहिन्छ भनेपछि कन्ट्याक्ट गर्नु, सबै मेरो दिदी भेनाजुकोमा पाइन्छ, सबै पाइन्छ। यो भित्र घट्ट हाम्रो चौथा खोलाको घट्ट मेसिनहरू क्या, यो के दलिरह चामल मेसिनको काम भइरह, चामल हो र मकै जस्तो छ त, मकै नै हो क्या हो। यो कुन कुन मेसिन खै के केमा हुन्छ, यो चाहिँ मेसिनको काम हुने यो घट्ट जस्तै हो सर्टकट रूपमा। यता चाहिँ अनि यता चाहिँ सबै सामानहरू राख्ने ठाउँ रहेछ। यो गोदाम, यो पनि गोदाम। अनि उता पनि स्टोक छ। हेर्नुहोस् यो घर हाम्रो गाउँघरकोतिर जस्तो घर देखिन्छ, देख्नुभयो। यही नजिकै हाम्रो बुवा अनि यही नजिकै हाम्रो मम्मी, हाम्रो मेरो घर। यताको यस्तो छ। मामा हाई भन्न रे,
बेजेत हुन्छ।
क्या बेजत होला हाम्रो रारा त यतै ल्याउनु भएको रहेछ त तपाईँले त।
ए रारा पनि ल्याउने विशेष मान्छे यो हो।
यिनको घर पनि रारा हो?
हेटौडा, तर रारा पुगेर आयो मान्छे अनि।
हेटौडा ए रारा पुगी अघि आइसक्यो हो।
ए पुरै
ए यता यो हाम्रो रारा ताल मामाको घर यहीँदेखि हल्का तलतिर छ न मामा।
म त रारातालको छेउमा त हो।
मामा एकचोटि तपाईँ म गएको थियौँ त ऊ त्यो छेउ नजिकै रारा तालको त्यही नजिकै पुग्यौँ,
यहाँ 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 पुग्यो होला होइन?
त्यहीँ पुग्यौँ। यो चाहिँ यो मुरबाटाबाट खिचाएको फोटो होला होइन?
मुर्मटोकबाट समथिङ हो, मुर्मटोकबाटै।
बसे पनि सहर गाउँघरकै खाना खाने रहर।
खिचेको हो हुन चाहिँ
हाम्रो मामाको काम दह्रो छ। अनि त्यो हान्नु भएन, हानिसक्नु भएको रहेछ त।
अहिले हाल्नु।
यो के हो हजुर?
मस्याङ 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 मस्याङ।
के यो हाम्रोतिर हुन्छ र?
हाम्रोतिर हुन्छ तर अलिक फरक हुन्छ क्या। एउटा गुराँस भन्ने हुन्छ नि, थाहा छ?
के
गुराँस भन्ने हुन्छ नि।
गुराँस?
अँ ए हाम्रोतिर हुन्छ हुन चाहिँ होइन, तर नाम चाहिँ अर्कै लाग्छ कि योभन्दा अलिकति फरक हुन्छ, हल्का डिफ्रेन्ट।
खै के पो गुराँस? ए सब पाइन्छ यता त अर्ग्यानिकहरू। यो पनि पिठो जस्तो छ, यो फापरको पिठो, तर यो मकैको पिठो होला सायद।
हिजो उसको
घिउ पनि पाइँदो रहेछ।
कन्साई डेरीको
सब अल लोकल चामल हेर्नु, जुम्लाको जस्तो यतै पाइन्छ।
म आज दिनभरि नबेच्ने बाबु राख्छु भन्दै थियो।
कन्ट्याक्ट गर्नु होला कसैलाई चाहियो भने चाहिँ।
म आज दिनभरि राख्छु नबेच्ने बाबु, तिमीले भोलि ल्याइदिने।
हेर्नु यताको यस्तो छ।
म बाहिर छु अनि म आज भ्याउँदिनँ होला अनि भएन आज ल्याइदियो ल्याइदिनु।
अनि त्यसपछि म के आज दिदीको घर टुर गर्दैछु त, होम टुर होला जस्तो छ त। यता यो आइसक्रिमको, यता चाहिँ आइसक्रिमको स्टोक सामानहरू, यो बिलहरू रहेछ। यो चाहिँ सब आइसक्रिमको मात्रै। मैले सब दिदीको होम टुर भयो क्या हो। अनि यो भित्र चाहिँ घर छ ट्याक्क पारेको, कस्तो दामी छ, म देखाउँछु ल। यो टक्क बसेर गफसप गर्ने ठाउँ। यो चाहिँ बाबुहरूको कोठा छ। अनि यता चाहिँ हाई गर, स्कुल जान लागिसक्यो? अनि भ्लग बनाउँछु भन्ने लजाइदिने।
भने छैन।
यो चाहिँ मेरो दिदीको छोरा। अनि यता चाहिँ यो भान्सा टाइपको छ, भान्सा कस्तो दामी टाइपको निकाल्नु भएको छ क्या सानोमा पनि। यो भान्सा, यता टोइलेट, अनि यता कोठा दिदीको। म सब टुर गरिदिन्छु ल, हेर्नु होला सबैजनाले। अनि मेरो प्लस पोइन्ट हाम्रो घरको फ्यामिलीले नै हेर्छ नि त, त्यही भएर हो। विनेाजु उता हुनुहुन्छ होला, म भिडियो बनाउँदै जाँदैछु। दे मामा।
अफिसतिर भिजिट गर्ने
मैले सब भिजिट गरेर आइसकेँ। यता पनि राख्नु भएको रहेछ। यतातिर चाहिँ यो अचार टाइपकोहरू राख्नु भएको रहेछ सबै। यो के हो त? यो पनि त्यस्तै केही होला, आइसक्रिम टाइपको रहेछ क्या यो चाहिँ। यता चाहिँ खाली रहेछ, यता युज गर्नुभएको रहेछ। यता रहेछ यो आइसक्रिम, कस्तो आइस भएको छैन नि, यो सेतो खालको आइस, हिउँ परे जस्तो भएको छ, हिउँ परेको जस्तो। यता यस्तो छ। मैले सब भिजिट गराइसकेँ। यता आफ्नै भेनाश्री,
हजुर,
हजुरलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? ए हजुरको पसलको बारेमा हल्का केही बोल्नु न।
के को बारेमा? हाम्रो यो खाद्यान्नको बारेमा कि आइसक्रिमको बारेमा?
पसलको बारे तपाईँ जे बोल्न मन लाग्छ त्यो हल्का पाइन्छ जस्तो, के के पाइन्छ कस्तो, हल्का कन्ट्याक्ट नम्बर सम्बर छोडिदिन्छु।
ए ल, ए विशेष गरी हाम्रो रारा कर्णाली एग्रिकल्चर नेपाल प्रणालीले स्वदेशमा उत्पादन भएको लोकल खाद्यान्न गेडागुडीहरू हामीले चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ हामीले सङ्कलन गर्छौँ र हाम्रो यहाँ उद्योगमा ल्याएर हामी प्रशोधन गर्छौँ, सरसफाइ गर्छौँ अनि प्याकेजिङ गरेर हामी चाहिँ मार्केटिङ गर्छौँ।
मैले अरू सबै ठाउँ देखाइसकेँ, कस्तो कहाँ कहाँ के के गर्नुहुन्छ भनेर।
काठमाडौँ भ्याली एकदमै एकदमै त्यसरी गरिराखेका छौँ। साथै हामी आइसक्रिमहरू पनि सप्लाई गर्छौँ, काठमाडौँ भ्यालीमा मात्रै गर्छौँ आइसक्रिम अनि गेडागुडीहरू नेपालका केही सहरहरूमा हामीले त्यसरी सप्लाई गरिराखेका छौँ।
काठमाडौँ सबैजना हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला होइन?
काठमाडौँमा तपाईँहरूलाई नेपाली उत्पादनहरू चाहिन्छ भने अथवा कर्णालीबाट आउने अर्ग्यानिक
मैले नेपालभरि सबै डेलिभरी हुन्छ? नेपालभरि डेलिभरी हुन्छ कि काठमाडौँ मात्रै हो?
पसलको लागि त नेपालभरि डेलिभरी हुन्छ,
ए
तर होम डेलिभरी चाहिँ हुन्न। तर पसललाई मात्रै हामीले नेपालगञ्ज अनि धनगढी पनि हामीले पठाइराखेका छौँ त्यहाँको माडहरू।
होम डेलिभरी चाहिँ पसलको लागि चाहिँ सबै ठाउँ डेलिभरी चाहिँ हुन्छ।
ल, उहाँ चाहिँ मेरो साली हुनुहुन्छ होइन, उहाँ चाहिँ भलगर, भर्खर अलि मिनी मिनी सानो भलगर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
ए माडहरूमा पठाइराख्नु भएको छ अरे। भ्लगर साली।
सबैले लाइक के भन्छ, लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस् भनेर म भन्न चाहन्छु र फलो गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन।
हस् त। दिदी अहिले कहाँ जानुभयो?
दिदी स्कुलमा के गर्ने?
ए अनि यताको मान्छे आउँदै आउनु भयो रहेनछ त।
स्कुलमा आउँदैछन्, स्कुलमा बच्चाको पैसा दिनु, अब के गर्ने, पैसा कमाउनु पर्यो, बच्चालाई पढाउनु पर्यो, खाना पर्यो, जिन्दगी
आउँदैछन्। ए बच्चाको फी दिनु जानु पऱ्यो होइन? के हेर्नु, कमाउनु पऱ्यो, बच्चालाई पनि पढाउनु पऱ्यो, गाह्रो छ त जिन्दगी, यस्तै त हो त।
जसले जे गरे पनि भलगर भए पनि ठुल्ठुलो होइन सबै भए पनि जिन्दगी कटाउने काम मात्रै हो क्या, तर सुखसँग चाहिँ जिन्दगी कटोस् भन्न चाहन्छु होइन।
जिन्दगी कटाउने काम मात्रै हो। त्यही हो।
त्यही हो।
म त बनाएर दाइ गाई हेलो गाइज भन्नु।
अघि नै
Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा भन्न नमिल्ने किनकि बनाएको छैन नि त।
मेरो नक्कल
Nikki Bhandari.
होइन, त्यही त म कस्तो কথা परे, म कस्तो কথা रे।
Hello everyone, welcome to my आएन के YouTube channel Ismi Nikki Bhandari, Ismi Nikki Bhandari.
Welcome to my YouTube channel Ismi Nikki Bhandari.
म जुम्लाबाट भन्छ, उताबाट हो तिमी।
होइन क्या दाइ, मेरो नक्कल म भेटाउन बित्तिकै त्यही हुनुहुन्छ क्या। हेलो हाई गाइज मात्रै हुनुहुन्छ।
गाइज हेलो एभ्रिवान, म त एभ्रिवान, म त बनाउने निक्कीको दाइ हो नि त।
हेलो एभ्रिवान,
अब बनाइन्छ बिस्तारै।
बनाउनु पऱ्यो त बिस्तारै। भेना पनि यस्तो घुम्नुहुन्छ, बनाउनु पऱ्यो त भ्लग सलग।
होइन, बनाउनु पऱ्यो नि त।
भिडियो सिडियो बनाउने काका धेरै घुम्ने बेला हामी दिदीकन बाइक अरूकन हिँड्ने होइन। फेरि
ए होइन, त्यस्तो त हुँदैन नि।
यी पनि बनाउने हुन्न चाहिँ यो पत्ती।
कहिले केही हेर्नु सेर्नु भनेपछि तपाईँको के हुन्छ
म भिना उडाइदिन्छु भने
भेना भेना नि मार्ने हो फेरि काका गइकन फेरि दिदीकन बिर्सिनु भनेपछि
हो
फेरि अनि अर्को कुरा साली अर्ध घरवाली भन्छ
त्यो त सम्झिन हुँदैन।
ल है, ल ल ल, आयो आयो आयो।
हो कि होइन होला हो?
हामीले टिकटक बनाइसक्यो त हुँदैन, बिहा गरे जति हाँसोल गरे पनि।
ए ल, यस।
गरे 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 होइन अन्त र
न न न न न न ल ठिक छ
जस्ट रमाइलो भयो, सबैसँग भेटघाट भयो। अब यस्तै गर्दै म अब जान्छु,
कहाँ
म उता जाने हो भोलि घर।
सुर्खेत?
भोलि घर गइ जान्छु क्या, टिकट सिकट काटेर भोलि जान्छु।
ल ल ल, शुभकामना।
दिदी कहाँ जानुभयो भित्र?
ल दिदी, यसो तिमीलाई मिठो मिठो केही पकाउने भन्ने।
ल है ल ल आउनुहोस् आउनुहोस्। कहाँ जानुभयो दिदी? Hello sister.
Hello everyone, welcome to my YouTube channel.
हल्का हात यत्तिकै
अलि हात अलि तन्काउनु न,
ल ल ल ल,
हो, यति यत्तिकै के हुन्छ
अलि सिधो अलि तन्काउनु अझै।
म निक्की भण्डारीको च्यानल मार्फत बोल्दैछु होइन।
हो, यत्तिकै दाइ।
सो फाइनल्ली अनि मेरो बहिनीसँग भेटघाट भयो। अनि हेर्न सक्नुहुन्छ हाम्रो Rara Karnali agriculture Nepal private limited. अनि हाम्रो चाहिँ बजारमा जान्छ यो सामानहरू होइन, डेलिभरीको लागि यो गाडी हो। सो हाम्रो अफिस हो। अनि यसरी हाम्रो भेना हुनुहुन्छ यहाँ एमडी केटाहरू, अनि हाम्रो गुरु हुनुहुन्छ।
भाडीलालको बम्बर, चोकोबार, स्टार, भोल्क्यानो।
के छ गुरु, ठिक छ? एकदम ठिक। एकदमै। अनि हामी जस फाइनल्ली बहिनीसँग भेटघाट भयो, एकदमै खुसी लाग्यो, एकदमै धेरै खुसी, किनकि अब हामी धेरै मिल्छौँ नि।
तपाईँ कसरी हुनुहुन्छ हजुर?
के छ?
हजुरलाई स्वागत छ मेरो घरमा।
ओहो ल धन्यवाद, धेरै धन्यवाद। के छ हालखबर?
हजुरको यता के के कस्तो छ हजुर सिकाउन आउनु न, देखाउन आउनु न।
ल जाऊँ न जाऊँ है।
हस्
ल सो हामी सर गयो भने प्याकेजिङ कोठामा जान सक्। ओहो यी उहाँ ड्राइभर हुनुहुन्छ। ओहो ओहो के छ? आबै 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 आबै, ओइ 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 ओइ।
आइसक्यो हाम्रो पुग्नु त मायालु मान्छे।
अनि हाम्रो दिदीबहिनीहरू हेलो गरिदिनु, हाई गरिदिनु, जे परे पर्छ। ए बाबा ए बाबु हेलो गरिदिनु न। अनि दिदी हेलो नो। ल है।
हामी दुई भाइ बहिनी पुरै घुमिरहेको छौँ यता।
अनि हाम्रो चाहिँ यो प्याकेजिङ कोठा हो। अनि दिदी हेलो भनिदिनु त, हेलो भनिदिनु, जे परे पर्छ, हेलो भनिदिनु, हाई गरिदिनु त, हाई गरिदिनु न। ल रिसाउनु भयो है। अनि हाम्रो यो रारा तालको फोटो समेत छ, रारा कर्णाली अर्ग्यानिक सप्लायर्स भनेपछि। अनि हाम्रो
हजुरले देखाउनु भयो
सामानहरू आउँछ सब होइन। यो गुल्मीको सक्खर भयो, हाम्रो जुम्लाको प्योर दाल भन्छ, यो मिक्स खाजाहरू।
दाइ, यो के हो?
अनि त्यसपछि सक्खर हो कि यो
यो के हो? के भन्नाले मिठो खान्छन्?
सक्खर, यो चिया बनाएर खाने,
ए हाम्रोतिर पाइँदैन होइन?
यो सुगर कम हुन्छ अरे कि। हाम्रोतिर हुँदैन नि। अनि हाम्रो पहाडी भेगबाट उत्पादन हुने अर्ग्यानिक सामानहरू हामी कहाँ पाइन्छ।
हाम्रो पहाडी भेगबाट हुने चाहिँ एउटै यो
अनि हामीले चाहिँ मार्ट, मिनी मार्ट, अनि त्यसपछि लिएर डेरी, किराना पसलमा हामीले डेलिभरी गर्छौँ। अनि हामीसँग आइसक्रिमहरू पनि उपलब्ध छ।
छ।
हामीसँग क्रिमबेल भयो, भाडीलाल भयो होइन, यो फ्रिज कोठा भयो।
यो म त यता आउँदै
हामीसँग यो क्रिमबेलको फ्रिजहरू पनि बाँड्ने काम गर्छौँ, यो स्टोकको लागि हो होइन। सो
ए स्टोरको लागि यो खाद्यहरू
अरू के छ निकिता भन, नयाँ नौलो हालखबर?
अरू सब ठिक छ दादा। हजुरले प्रमोसन गरे जतिको मैले पनि गरिसकेँ।
भइसक्यो होइन।
मैले पनि गरिसकेँ, जति सक्दो सबैजना आइदिनु होला होइन?
अरू अरू
होइन दादा? ल हामी एकछिनमा भेटघाट गरेर चाहिँ गाइजहरू हामी निस्किन्छौँ।
अब हामी निस्किन्छौँ होइन।
हजुर
निकितालाई अब म चाहिँ बाइकमा वसुन्धरासम्म पुर्याउँछु।
हजुर, बसन्धरासम्म पुर्याइदिनुहुन्छ अनि त्यसपछि फेरि भेटघाटसम्म गर्छौँ, छुट्टिन्छौँ।
अनि त्यसपछि हामी भरेभोलितिर फेरि भेटघाट गर्छौँ अनि रमाइलो गर्छौँ अनि छुट्टिन्छौँ।
यो राख, यसो खाजाको लागि, यो त मैले बुझेँ कि खाजाको लागि क्या मात्रै राख न।
सबैजना दिदाहरू भएको
यसो बाटोमा अब त्यो त ठुलो त हुन्न, तर यसो ए हेर्नु नि हो।
बाटोमा यसो विनेाजु सम्झेर यसो मोमो खाइदेऊ होइन, चिया अथवा केही तिमीलाई मनपर्ने पिज्जा हानिदेऊ न।
खानु जाँदैन। दिदीलाई चाहिँ माया गर्न चाहिँ नछोड्नु है भेना, फेरि माया चाहिँ 100मा 100 पर्नु पऱ्यो, नत्र कट्टा हान्ने भेना र के।
होइन, माया बढिया छ, 100% बढी छ। कट्टा हानिदिन्छु भन्यो, कट्टा कि कट्टु भन्ने।
ज्यापा नबोल्नु न, के हुन्न, आफ्नै आफ्नै महल हो, आफ्नै भिडियो हो, के को के भन्ने अन्त आफूले जहाँ गरेर भएन।
मलाई त कहिले काहीँ रमाइलो है।
ल दर्शनजी, ल अब अर्कोचोटि भेट्छु।
ए अहिले हिँडिसक्ने हो?
म अब गएँ कि, अब आउन्न, अब म दसैँ पछि आउँछु।
अहिले जुम्ला जाँदिनँ।
यो लग्छु अहिले चाहिँ जान्न, अब म यता यता कतिखेर आउनु त होइन यता।
ए ए ल ल हस्, ल ल ल, भाग्यमान ठुलो ठुलो पोइ पाएँ। हो
ठुलो पाएँ। ल राम्रोसँग बस्नु हेर्नु, बिहान माया गर्नु है, बस्नु है मामा।
ल हस्, एकदमै।
कहाँ जानुभयो दाइ? दाइ जाम माथि एकछिन भाउजूलाई भेटेर अनि त्यसपछि तल मेरो कपडाहरू सट्ट लगाएर टा भन्ने हो। तल कोठा छ क्या दादा कोठा।
ल
दाइ कहाँ जानुभयो त? विराट दाइ कहाँ जानुभयो त?
ए खै वीरभद्र दाइ कता बाहिर निस्क्यो जस्तो लाग्यो।
ए ल ल ल छिटो स्टार्ट गरिहालौँ। हेलमेट अर्को छ त सामान।
कतिखेर आउने हो?
हजुर
कतिखेर आउने हो?
1-2 घन्टा टाइम लाग्छ होला किन
1-2 घन्टा भन्दा कति बजीतिर?
निश्चितै छैन, त्यो अलिक टाइम लाग्छ कि 2 दिन।
टाइम लाग्ने कुरामा चाहिँ टाटा बाई।
रमाइलो हुँदैछ होइन। हामीले बाइक पनि स्टार्ट गरिसकेका छौँ होइन।
जस्ट रमाइलो हुँदैछ। हामीले यता दिदी भेनालाई टाटा बाई बाई गरेर।
ट्राफिक मामाहरू माथि हेर, देखाउन उहाँलाई,
सो गाइज हामीले चाहिँ भाउजूसँग भेटिसक्यौँ। भाउजूको मेरो पहिलो भेट हो। हाई गर्नु भाउजू मेरो भ्लगमा।
दाइलाई देखाउन ल
कस्तो देखाएको छ हामी तिनजना।
ल है, उहाँको जुत्ता म भन्ने।
ल है क्या तपाईँ त्यसरी क्या गोरो गोरो आउनुभएको छ, म बिचमा काली भएको छु यार।
ए सबैभन्दा राम्री त यी आयो नि
होइन, लाइटले गर्दाखेरि
कति राम्रो भाउजू
म झ्यालमा भएर सेतो भएको।
बाबु, तिमीभन्दा त अलिक गोरो आएको छ है, साँच्चै हो, तिमीभन्दा अलिक गोरो छु ल ल।
बिचमा बसेँ म, हेर्नु न आमै। ल ल तपाईँ भाउजूले गोरो सर्काइदिनु भएको त होइन।
होइन ए सुन न, अलिक गोरो छु ल भन्ने।
हेर्नु ल भाउजू किन यति धेरै गोरो हुनुभयो तपाईँ?
झ्यालमा भएर।
ए साँच्चै हात यस्तो गर्दा यस्तो काम
हात काटिनु
म हप्सी जस्तो देखि तपाईँ
म मेरो हात हेर्नु न, मेरो हात हेर्नु न एकचोटि। भाउजू ल्याउनु न एकचोटि, ल्याउनु न भाउजू।
त्यस्तो क्या निकै यस्तो क्या। कहिलेकाहीँ मैले त्यो किनकि ख्याल नगरेको बेला ए म त गोरो रहेछु, जोस राम्रै रहेछु, ह्यान्डसम छु जस्तो लाग्छ कि कहिलेकाहीँ। अनि मलाई सँगै बसेको बेला अनि कहिलेकाहीँ उसको हात हेर्छु, बाबा म त हप्सीको हप्सी, एउटा बाबा आकाश र पातालको फरक छ
के भयो त, यतादेखि त हामी ठिक छौँ फेरि।
बाबा। यता होइन, यता पनि के हो के हो,
हजुर क्या हो क्या रातो क्या हो क्या हो त, के हो त यो भएन त।
गाह्रो छ यो, गाह्रो।
हजुर राष्ट्रै गोरी ल्याउनु भएको हामी किन भएन, हामी तुलनामै भएन भाउजू।
तुलनामै परेन भने हामी त्यो अफ्रिकाको जग्गा के नेपाली बोलिकन मात्र नेपाली भन्दा त्यति मात्र हो।
कोरामै हप्सी हो हामी नेपाली भयो त। अबदेखि के हेर्ने तपाईँ अब कुहिरहनु हुनुभयो।
अनि तपाईँ मुखको हावा लाग्यो।
तपाईँको मुखको खाएको म त खाएको लाग्यो, मलाई जुन लाग्यो।
तिमीहरू जुम्ला हावा लाग्यो।
ल दाइ जानु भयो, हामी ढिलो छ।
ल जाम अब, ल ल
ल भाउजू अर्कोचोटि भेटौँला है। ल बाई।
ल अनि सो अब हामी जाँदैछौँ होइन निकी तपाईँलाई पुर्याउन।
ल जाँदैछ।
अनि त्यसपछि पछि आएर फेरि म आफ्नो ड्युटीमा जोइन।
के गाइज मेरो ठुलो दादा गाउँ हाम्रो घरकै ठुलो दादा, हाई गर्नु न।
ठुलो दादा
हेलो
हेलो
हेलो मैच्याङ, के हो भाउजू?
के छन् कि त्यहाँ?
भाउजू नजिक छन् है, भाउजू नजिक छन्।
भाउजू नजिक छैन है फेरि दाइ।
नानी भाइ त भाउजू त हिरो नि हो जे भने नि मान्छ उसले, जे भने नि भन्छ।
हिरोनी म उहाँलाई अनि सठिक हो नि बा या होइन
किन चाहिँ मैले अर्कै मैले ल्याउँछु भने ल्याऊ भन्छ।
बाबा म जस्तै रहेछन् भन्ने अरे, मेरो जस्तै रहेछन् भन्ने अरे।
जोस मेरो जस्तै जोस मेरो।
बत्ती किन नजलाएको नि?
ए बत्ती चलाऊ केटाहरू, यी हाम्रो सेक्युरिटी गार्डहरू,
हजुर बत्ती जलाउन हाम्रो दाइलाई सेक्युरिटी गार्ड
ए म भन्छ
सेक्युरिटी होइन सेक्युरिटी गार्डहरू। ए बत्ती गार्ड
बत्ती नै गाह्रो छ।
बत्ती किन
ह्यान्डसम देख्नु भएको छ क्या दाइ, चिन्ता नगर्नु न।
म
होइन, उनले खासै हेलो सोल्टिनाहरू भन्न लाग्यो नि, किनकि भाउजू देखियो त यो बोली रोकिएकै हो कि रोकियो।
भाउजूदेखि नै डर क्या, यति रोकियो यो बोली।
होइन यति डर मान्ने भयो भने त देश कहाँदेखि कहाँसम्म बन्यो।
सरी छ। अनि हाम्रो घरको जानलाई को कोलाई मिस गर्नु, सबैले मिस गर्नुभएको छ?
सबैलाई सबैलाई सबैलाई
सबैलाई गाउँको सबैलाई मिस you होला होला।
धेरै धन्यवाद मिस होइन।
म मेरो घरको परिवारलाई अनि गाउँघरको परिवार, गाउँघरको सबै साथीभाइहरूलाई अनि चिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, त्यति नभएर देशवासी सबैलाई म माया गर्छु।
अनि
तर मलाई माया गर्ने कोही गदाहरू पनि छैन।
गर्दा भाउजूले गर्दा त भयो त दिदी।
फेरि मलाई माया गर्ने एउटा मात्रै पूजा भण्डारी।
ए पूजा भण्डारी,
पूजा सुन्दरी अरे
तर लास्टमा अनि पूजा भण्डारी, पूजा सुन्दरी मेरो जीवनसाथी।
पूजा
उसले बस दाजुभाइ दिदीबहिनी सबै घर बुवा आमा सबै माया प्रेम दिएको छ। अनि हाम्रो कालीले पनि धेरै माया गर्छ फेरि हाम्रो काली।
काली कालीको हो दाइ?
काली अनि निकी भण्डारी, निकी भण्डारी युट्युब च्यानलको हाम्रो MD
ए
director
director propane
सत्य गर्नुभएको।
गयो अलि super director, SUPER super director भन्ने डाइरेक्टर स्पेलिङ आएन कि फेरि मलाई
director एकदमै डाइरेक्टर सबै। अहिले इङ्ग्लिस धेरै पढेको छ नि त फेरि।
ल अब त उहाँ त धेरै नाच्दै ढुट्टु।
ढुट्टो हान्ने कि इङ्ग्लिसबाट त कक्ख लेखेर भात खान्थ्यो।
यो हाम्रो पवन धेरै पढिएको छ, आइकम बिकम 12लाई 9 कम हो क्या।
ताती बस्नु
एकछिन है। हाम्रो दाइ चाहिँ, हाम्रो वीरबहादुर भण्डारी दाइ चाहिँ एकदमै दाइ हुन्, रेस्पेक्ट गर्नुपर्छ,
एकदमै दाइ हुन्, रेस्पेक्ट त अति।
भाइभन्दा सानो सानो पनि मै।
तर साथीभाइ जस्तै छौँ दुई भाइ।
साथी हामी पनि साथीभाइ जस्तै दाइ त मजा लाग्छ।
हाम्रो निकिता त झन् साथीभाइ एकदमै रमाइलो होइन, रमाइलो गर्नुपर्छ दाइ।
नमस्कार गरेन भनौँ न।
रमाइलो गर्नुपर्छ, बाँचिरहनु मरिलाने के छ, मनमा पीडा छ।
के छ र हिजो आज एउटा खेलाडी हेर्नु न, भर्खर बिहा गरेको 7 दिन नबित्दै एक्सिडेन्ट परेर मरिसक्यो।
ल मर्नुभन्दा अगाडि रमाइलो गरौँ, बाँचौँ, रमाइलो गरौँ।
मर्नुभन्दा अगाडि रमाइलो गर्नु, रमाइलो बाँचौँ, रमाइलो गरौँ।
तर म यस्तो मान्छे हो कि जति पिर मर्का समस्या भयो भने तर पिर मर्कालाई लात्तीले दबाएर एकदमै अगाडि बढ्ने मान्छे हो कि म,
अनि त्यो लात्तले दाइ,
एकदमै
एकदमै बढ्ने मान्छे हो, लात्तीले हानेर अगाडि बढ्ने मान्छे हो।
त्यो लात्तले
लात्तले 7 दिन नधोएका जुत्ताले लात्तले हानिदिने।
लात्तले पनि यस्तरी हो पुरै।
हेलो मैसाङ यता आउनु।
हेलो मैचाङ यता न आइदिनु मलाई के कस्तो मैचाङ पनि होइन,
होइन आइदिनु पर्यो यता।
है हाम्रो यो मैसाङ हाम्रो यहाँ
मैचाङ कस्तो भाउ खाएको के
ए आउनु पर्दैन, आउनु पर्दैन क्या मैया।
मैया भन न।
मैया नगर्नु न त्यसरी।
ल यता आउनु ल, ल है, आएन है, लाज मान्छ क्या, लाज मान्छ। ए ल अन्त पाउँदैन हो।
ओहो हजुरको मैचाङ त बेसरी लजाउनु हुँदो रहेछ।
ल ल ल ल ल ल, उहाँको मुस्कान हेर न, मुस्कान लाखौँ लाखौँमा एउटा मात्र मुस्कान छ।
यता
लाखौँमा एकछिन
ए लाजले हेर्नु न,
लाजले यस्तो भुतुकै है,
मै मै भुतुकै लाजले क्या एउटा गाना गाउन्थ्यो कि, ए एउटा के गाना गाउँथ्यो अरे, लाजले मरिया डल्लो पडियो हुँदैछ त।
उठ कि उठ है।
लाजले बढिके डल्लो बढिके।
नाटक गरेँ क्या, आउन आउन।
ल उठ उठ।
तर आजकल अलिकति स्वास्थ्य ठिक नभएर, देख्नुमा त मुर्रा भैँसी जस्तै छ नि, तर अलिकति स्वास्थ्य अलिक ठिक नभएर मलाई टेन्सन छ क्या।
हाम्रो हल्का शरीर यस्तो टेन्सन, दाइलाई टेन्सन छ क्या भाउजू सन्चो नभएर।
फेरि हाम्रो निकी त फेरि होइन, बाबा बाबा। अनि
फेरि निकै कडा छ क्या फेरि
निकै कडा छ फेरि।
हाम्रो घरमा
हाम्रो गाउँघरमा सबभन्दा फेसन गर्ने पनि निक्की हो, काली।
फेसन त कतै
एकदमै।
निकिता भण्डारी एकदमै जस रमाइलो मान्छे छ
एकदमै।
यहाँ बहिनी, म अनि यहाँ बुढी,
एकदमै।
मेरो ठुल्ठुलो दाइ सबैभन्दा साइला बुवा जेठा बुवा सबैभन्दा ठुलो दाइ, जेठो छोरा
चारवटा बाउको सबभन्दा जेठो छोरा म, 12वटा बहिनी अनि 3टा भाइ मेरो बसेको।
तिनवटा भाइहरू पनि कडा कडा, दाईहरू पनि कडा।
तर मसँग पैसा नभए नि सम्पत्ति छ टन्नै के, मसँग पैसासँग मतलब छैन,
टन्नै छ क्या, मन पनि धेरै फेरि टन्नै छ,
होइन मनको धनी नि
मैले मनको धनी।
मनको धनी नि
12वटा बहिनी, कति 12वटा बहिनी कतिवटा ज्वाइँ हुने हुन् फेरि,
12वटा धनी काम लाग्ने नि
24वटा। जस भण्डारीको खलक चाहिँ एकदमै राम्रो छ कि होइन।
त्यति मात्र नभए तिन भाइ फेरि।
बाबा धन्नै कुटिली छिन्ने मलाई।
भाउजू फेरि लास्टै कडा पऱ्यो होइन, तर कुटिदिनु रहेछ
एकदमै कडा,
ए
नि
मकैबारी दड्याम दड्याम
दाई अलिक काला छ नि त अलि।
होइन। म निक्कीमा त म गोरो छु नि त।
ए होइन निकिली आज धेरै मेकअप गरेको छ कि
गोरो हुन्छ के
म किन
बिहानदेखि नन स्टप 1 घन्टा मेकअप हान्दो रहेछ मान्छे।
म कालो हुनको कारण किन भन्दाखेरिमा 12वटा बहिनी, 4वटा 3टा भाइको दाइ भएर कालो भयो हो।
दाइ
होइन जिम्मेवारी धेरै छ कि,
टेन्सन छ नि त मलाई, भार छ, जिम्मेवारी धेरै छ।
जिम्मेवारी
यसले बिहा गरेको छैन, यसले बिहा गरेको छैन, यसको लागि पनि टेन्सन कम टेन्सन गरेको छु मैले।
टेन्सन छ।
त्यो टेन्सनै छैन उसलाई, उसले हेरिसकेको छ,
होइन के
उसले हेरिसकेको छ। अब उसको विवाहको दिनमा है फेरि अनि रमाइलो गर्नुपर्छ।
होइन, मेरो ज्वाइँलाई पनि धेरै मिस गरिरहेको छु। ज्वाइँलाई, मेरो ज्वाइँलाई होइन, कता हुनुहुन्छ
जहाँ हुनुहुन्छ जता हुनुहुन्छ धेरै धेरै
जुन ठाउँमा हुनुहुन्छ जुन अवस्थामा
जुन ठाउँमा धेरै मिस गरिरहेको छु, ट्याक्कै बिहा गरिहाल्नुहोस् उमेर यही हो।
गरिहाल्नु पर्छ, समय आउँछ क्या पर्खिँदैन।
अनि फेरि जेठो दाइको फेरि अनि बानी खराब छ, ज्वाइँले डिस्टर्ब भएपछि पुग्छ फेरि।
ए
यो गाह्रो छ फेरि,
ज्वाइँ कुर्ने बानी गऱ्यो भने त राम्रो हुँदैन नि, कस्तो कुरा गरे हो, ज्वाइँ कुर्नु हुँदैन।
यो गाह्रो छ है। बहिनीलाई लिएर त माया प्रेम गर्नु, दुःख दिएपछि फेरि टेन्सन पर्छ।
बहिनीलाई दुःख दिएपछि त फेरि दुःख दिएपछि उडेर दिने हो फेरि।
हो, गुडेर होइन उडेर दिन्छ नि फेरि। अनि
अनि के छ आशिषको हालखबर, ठिक छ?
सबै ठिक छ।
ल अब जानुपर्छ दाइ हामी।
अनि सो गाइज छैन? ए
ए भाउजू यता आउनु
ल भाउजू अब
ल, यता
यसलाई देख्यो
ल सबैलाई देखाइसकेँ मैले।
बिचरो
मेरो भ्लग हेर्नु है सबैले, हाई गर।
हाई।
अनि मेरो दाइको छोरा हेर्नु न, यो पहिला कति सानो थियो, यति ठुलो भइसक्यो। अब केशवलाई देखाउन बाँकी छ, केशवलाई भोलि भेटाउँछु।
हाम्रो यता भान्जन
यता हाम्रो दिदीको छोरा, मेरो दादा।
हाम्रो निकी भण्डारी युट्युब च्यानललाई लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सब्सक्राइब पनि
है, हाम्रो बहिनी निकिता
गरिदिनु।
गरिदिनु होइन, एकदमै माया गरिदिनुहोस् न, किनकि अब
धेरै लाइक सब्सक्राइब के ट्याप ट्याप गरेर
ल दाइ ल लास्ट।
गरिदिनु,
हाम्रो निकितालाई धेरै जस्तो हाम्रो दर्शकहरूले चिन्नुहुने अथवा नचिन्नुहुने दर्शक दाजुभाइ दिदीबहिनीहरूले
ट्याप ट्याप ट्याप।
अनि
मेरो बहिनीको अरूमा भन्न आउँदैन, ट्याप ट्याप धेरै गरिदिनु है।
च्याप्टे ल अब चाहिँ च्यात्तियौँ दाइ,
ल च्यात्यौँ च्यात्यौँ, ल जाउँ।
च्यात्तिनु ल दर्शन हजुर
धन्यवाद। ल भाग्य भने ल म पनि तर्साउँ धन्य म। अब यति के खाना नखा जाने भने त के झोला के अनि अहिले त लक्ष्मण आएपछि कहाँ बस्ने अब फेरि?
खाना मैले खाइसकेँ दाइ। लक्ष्मण खै। गाइज हामी चाहिँ अहिले यताबाट आइसक्यौँ। दादा त उडिसक्नु भयो, हाम्रो जेठो दाइ अगाडि गइसक्नु। हेर्नु यो किर्तिपुरको बजार, किर्तिपुरको बजारलाई टाटा बाई बाई गर्दै हामी लागिसक्यौँ। गाइजहरू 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 लागेको वनमा म फुले मालती। एकचोटि सुरुमा आयो बेला 3 वर्ष अगाडि पनि बनाएको थियो। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, तिम्रो त चाल देखे आज गफुर लाग्यो नि हौ। हेर्नु न कस्तो दामी रुख छ। हाम्रो दाइ त तलै पुगिसक्नु भयो। ए मा ल बाई टाटा, राम्रोसँग जानु है। ल बाई। ल गाइज लाग्यो, म चाहिँ अब पठाउमा गएँ, दाइ चाहिँ उतातिर जानु हुनुभयो। मलाई चाहिँ ढिलो भयो क्या, त्यही भएर चाहिँ म पठाउमा जान लाग्यो। बसमा चाहिँ जान्थ्यो बस त, अनि म पठाउमा जाला।